हामी चाहिँ यहाँ हाम्रो छुनाकोमा आएको छौँ। अनि हाम्रो छुनाले त्यहाँनिर बारीमा सब्जी रोप्नु भएको रहेछ।
होला हौ। तर
सब्जी
आफू पनि छ हौ गमलामा ठिक्क भएको छ खानु।
स्याहार नपुगेर
धनियाँ,
यो त मल नभएर, मल पनि छैन।
लोकल धनियाँ त यस्तो भयो भने कति मिठो स्मेल आउँछ।
गन्ध त यस्तोको पो मिठो हुन्छ है।
यो बेथुवा नि खानुहुन्छ होइन छुना?
खानुहुन्छ त।
तपाईँले नै छर्नुभएको कि आफै उम्रेको?
आफ्नै उम्रेको यो त। यी के अरे यति खाँदैछ, मिठो हुन्छ नि, लानु नि। उति आएको मेरो प्लास्टिक पो रहेनछ, सधैँ त यहाँ छोड्थेँ।
हातमा च्यापै समाएर हुन्छ। हामी चाहिँ यहाँ धनियाँ उखाल्दैछौँ है। छुना ऊ परसम्मै होइन लसुन भएको?
होइन होइन, यहाँदेखि यता, यहाँदेखि ऊ माथिको त्यो बाटोसम्म 8.5 हो नि।
यहाँबाट यता कति छ? 10 धुर, 8.5 धुर।
ए 7.5।
कुन पो छुना? ऊ त मकैबारी चाहिँ बिक्रीमा थियो अस्ति।
अँ हो,
जयकुमार अस्ति किन्नु भएको कि बिक्री नै भएको छैन?
बिक्री भएको छैन।
ए
उसको त वारपारमा छ त्यहाँदेखि ऊ तलसम्म, त्यो दुईपट्टि
ए दुईतिरै।
दुई
यो यता पूर्वतिर अबै मकैबारीबाट छिर्दैछ त उपर हेर्नु न त्यो कतिखेर पछि गएको रहेछ। अनि
बाटो त्यहाँदेखि छ होला नि।
ऐ ऐ लड्छ यो त, हिँड्नै जान्दैन र।
चोट पर्नु लाग्छ है।
पुन्ची भेटेन?
कुन चाहिँ कता गयो?
के गर्दैछ?
होला फर्क्यो।
बाजे त मोबाइल हेर्नुहुँदैछ।
कति मिठो हावा। ए बाजेलाई बोलायो?
बाजे त मोबाइल हेर्नुहुँदैछ।
बाजे त के मोबाइल हेरेपछि त बोलाएको नै सुन्नुहुन्न।
सानो बिर्को नमस्ते बाजे भनेर बिहाको लाग्छ अब।
कसो अरे?
के भन्यौ अरे? जाने बित्तिकै के गर्यो अरे?
म त यहाँदेखि पो छिर्को थिएँ त।
जाने बित्तिकै यहाँ मेवा चाहिँ चराले खाएर दुलो मात्रै छ।
अनि बाजेले खायो। अँ ठुलो मात्रै छ। कुनै कुनै त अब त पाक्दै होला कि खै।
यहाँदेखि गएको देख्नु।
बिरालो जस्तो कहाँ पुग्छ पुग्छ त के गर्नु नि।
लुलु होइन।
त्यो नि लाने
हजुर बेथु लगाउँ न अलि आलुसँग खानु क्या।
बेसी लानु नि। यी आलुसँग त्यत्तिकै पनि मिठो हुन्छ हौ। उति इस्कुसको झ्याल
छुना अलिकति बफ्याउनु पर्छ कि यतिकै खानु?
म त त्यत्तिकै भयो।
त्यतिकै नि मिठो हुन्छ हौ।
त्यत्तिकै पकायो भने उसको नै जाइजान्छ नि।
टेस्टै जान्छ अर्कै, अनि ऊ भिटामिन पनि जान्छ हौ।
माथि माथि मात्रै होइन।
हजुर
म त यिनै उखाल्छु भरे यसो काटी पठाउनु।
उयो गर्नु त, म बेथु चाहिँ टिप्छु
हेर्नु न, यता हुँदा पनि यी ठुलो ठुलो छ, उता माथि पनि छ। सधैँ त यहाँ झन् ट्याप्प हुन्थ्यो पो त।
यति यतिको।
हेर्नु न, हामीले टमाटर रोपेको पनि यस्तो भएको अहिले मल नभएर। अलिअलि त मल लिएर लगाएको, सबै कोपीहरू पनि त्यस्तै भयो। अति चिसो थियो नि त यहाँको माटो यसपल्ट।
अँ
अहिले चाहिँ अब राम्रो हुन्छ होला, खोइ कसले पो गर्छ।
चिसो त चिम्टेलो जस्तो देखिँदैछ नि ऊ भएर।
माटो त राम्रो छ नि।
अँ
सधैँ म मकै पनि फलाउँथेँ, सागहरू आमामा कति हुन्थ्यो। एकपल्ट फेरि बेलामाथि रोप्नु पनि पाइनँ, त्यतिखेर माटो पनि चिसै थियो।
चाहिँ बेथु साग टिप्दैछु है।
सबै खानुभएको
कति मजाले झप्पै छुना यो छरेको जतिकै नि।
होइन, यो फलेको फल लाग्छ नि, त्यतिखेर सुर्काउँदा म त यहीँ फ्याँकिराख्छु, बिउ राख्दिनँ।
अँ ए
अनि
अच्छा
यहीँ अलिक सर्क्क काट्ने कि
सायो फेरि यो मकैबारीमा ए उ पर कुदिँदैछ। उसलाई नि त्यो बारीतिर खेल्नु ओर्नु मनपर्छ, कुदिहिँड्दैछ उ पर।
यी हावाले सुक्नेछ। अँ केटाकेटीमा हो नि त। अनि
अनि पहाड जाउँ कि जाउँ भन्छ। ऊ के गर्दैछ सायो?
टिका उता
ऊ
के गर्यौ?
अब तँलाई
के बजाइराख्यो?
के भत्कायौ?
उयो होइन 3 बजेको।
3 बजाको?
ट्याङ ट्याङ बजाइराख्यो।
ए त्यहाँ कुखुराहरू छ नि, डराउँछ।
कुखुरा भाग्छ यता आऊ। अहिले बोजू कि आन्टीले धुलाइदेला नि।
को हो भन्नुहुँदैछ? तिम्रो दुख्छाहरू पो होला है, भालुमा पो हौ पनि।
ए
अब एक दुई दिनमा के लाइलाग्छ, अहिलेसम्म लाइलागेको छैन कि।
कति राम्रो नि।
राम्रो छ अहिलेसम्म।
यो अस्ति त्यो पानी अलिअलि परेर पनि होला।
भोलि पर्सि भएपछि त सफा सफा छ।
सायु ए अरू खा लु सायु खाने होइन, दुईजनालाई अलिकतिले पुग्छ हौ छुना।
मिठो हुन्छ। आमा त सन्चै हुनुहुन्छ? आज त यसरी खानुपर्ने, यो ठुलो पेटी त यो यसरी नै आएको छ भोलि पर्सि।
सन्चो हुनु
लु हावामा
पुग्छ हौ, पुग्छ छुना, यति नै पुग्छ।
यहाँ अलिकति
आऊ है यता छोरा, फेरि अहिले को हौ भन्ने।
अस्ति झन् उ गरेको कति ठुलो थियो, उ त्यहाँदेखि उ झारेको त उयो माथि मात्र नै भइरहेको थियो।
फल्दैछ छैन
के पो फलेर अब फल्छ कि?
के को बोट?
एभोकाडो एभोकाडो
हँ यो
ऊ त्यो पल्लो चाहिँ ठुलो, अलिक ठुलो दानाको, यो चाहिँ अलिक सानो दाना छ।
ए एभोकाडोको बोट अरे।
ए धेरै छ।
ए ठुलो झ्याम्मै थियो, अनि उताको हाँगा चाहिँ अस्ति
सायो आइज बाबा
आऊ
जुम जुम त्यहाँ पानी यहाँनिर ल्याएको छ त।
मैले बोकेर।
ए
यो अनारको बोट हो, फल्दैछ सायद हेर, अनारको बोट यस्तो हुन्छ। उहाँ हेर न, उतो एभोकाडोको बोटहरू उतो ठुलो कोमाहरू। ए नटिपाउन छोरा, चिन्नु हुँदैन तिमी जस्तो सानो। यो ऊ हौ एजेलिया, एजेलियालाई नै सानो गुराँस भन्छ हो। कति राम्रो फुलेको, पिङ्क कलर, कस्तो राम्रो फुल।
पक्का गर्दैन
अन्त इस्कुस पनि रोपेर पहाडमा जस्तै।
अँ यहाँ त झन् राम्रो जरा पनि फल्छ नि।
छुना जरा मात्रै हुँदैन होला हौ नि, हो कि? तर एक वर्षलाई एक मरिहाल्छ नि।
अब होइन त्यहाँदेखि फेरि उ गऱ्यो, फेरि अर्कोपल्ट रोप्नु।
कस्तो राम्रो। ओइ नानी,
कस्तो हावा चलेको
बेठो साग हामी
मोटर पाउनु
चलेको छैन।
कस्तो
यस्तो छ हाम्रो त त्यस्तो छ नि। के अरे ऊ खाने सलाद साग, सलाद साग खान्छ, अघि पानी पो हाल्यो
पाती छ, पातै बिना लालु पाती फुलेको छ।
भएर
के छुना?
सलाद साग हौ।
ए
नि यहाँ लगाउनु, यो बाक्लो न बाक्लो छ कि।
यसको बिउ बजारदेखि ल्याउनु हो।
अँ त्यो पनि अलिक भने बानी भएपछि त मिठो पो हुँदो रहेछ हौ।
यसलाई पकाएर चाहिँ मिठो हुँदैन, यत्तिकै खानु कति मिठो हुन्छ।
अँ यत्तिकै खानुको यस्तो बाक्लो भएको छ।
यो त फुटेको फुटेको
पानी पो हालिहाल्यो अहिले त फुक्को हुन्थ्यो।
एकछिन बस्दैन हौ त्यो। हाम्रो छुनाको मिहिनेत।
मेरो मेथी पानी लगाएको हिजोअस्ति त कति राम्रो थियो।
यो चाहिँ मेथी छुना, मेथी लसुन, यो क्यारेटमा यस्तो राम्रो
मम्मी।
बैगुन।
कहाँ पुगेर आउँदैछ?
कुनामा।
यसले त 5 मिनटमा संसार ढाक्छ हौ।
ए
प्याज,
लग जाउँ न,
इस्कुस, फर्सी,
बाटो नभएको भएर।
यो सागसब्जीहरू त मलै हो, मल पानी।
मल पानी घाम चाहिन्छ हौ अनि।
सेपमा त साग पनि त हुँदैन रहेछ।
साग पनि हुँदैन, जे पनि लाई लागिजान्छ
भगेन्द्र मामाहरूकोमा कागती अलिअलि अलिअलि खानु
है।
अस्ति
बेच्नु है, बेच्यो बेच्नु।
बेचेको छैन अरे। अब अनि पातलो बनाइदिनु पर्यो नि, फ्रिजमा राखेर खानु नि।
यत्रो धेरै छैन।
त्यहाँ त यसो तर खानासँग चाउमिनसँग चाहिँ भरै लगाइदिनुपर्छ।
भरे भइसक्यो।
भरै राम्रो देखिन्छ कि।
झन् हामी त्यो खानेलाई त सासँग
है
त्योसँग साह्रै मिठो हुँदो रहेछ। अस्ति सापी आएको।
बनाएर लैजा खाऊ न। यो के त उही पो जान्छ त यहाँ त।
म त यसरी निको हुन्छ जस्तै लागेको थिएन नि, उठ्नु खोज्छु।
तरिका हो त्यही त। अनि
अघि लोचक अस्ति
अस्तिको जस्तो होला नि, अस्ति पनि त्यस्तो। हामी आउँदा हतार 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 आउँछौँ।
एक झोला भयो
ऊ त्यो प्याज पनि अचार खानु हुने हो छ
होस् सुन, होस् न। अस्ति कसले पो ल्याइदिनु भएको थियो नि पहाडबाट?
पहाडदेखि। अन्त अनि यो डर मर्नु नि, घरिघरि त हुन्थ्यो। अनि अहिले पो लगाइदियो र सजिलो भयो।
यता पनि तार खुलेको, यता पनि
त्यो पनि मैले टालेको नि, यिनीहरू पनि यहाँ करेन्ट लाग्नु खोज्दै थियो र।
करेन्ट लाग्छ जोगिनु त्यस्तो देखेर।
त्यही त डर लाग्छ नि। अनि उता माथि नलाइदियो।
हाम्रो छुनाले यति मजाले फुलहरू फुलाउनु भएको छ। छुना त्यो लसुने फुल थियो नि, ए उयो चाहिँ कहिले पो फुल्ने?
कुन चाहिँ?
उ त्यो हो दानावाला।
ए ऊ त्यो अब रामनवमीको बेलामा।
ए रामनवमी चाहिँ म त अस्ति शिवरात्रि पो भन्दै थिएँ।
होइन, रामनवमीको बेलामा फुल्छ त्यो।
रामनवमीको बेला मात्रै फुल्ने फुल चाहिँ। यतिखेर दामी फुलेको हुन्छ।
ए
टाढे।
म मोटी भइगएछ हेर त नानी।
उफ्रिँदै पिसा फेरिदिन्छ त। अनि हाम्रो निकालेको गरेको उफ्रिँदै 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 जान्छ।
पुन्ची पुन्ची
अनि कहाँ पुगेको पिसा फेर्छ खालि ओछ्यान।
गयो अब। यो झन् सप्रेको देख्दा अचम्मै पर्छु छुनाकोमा। यो जेट प्लान्ट हौ नि।
धेरै बच्चा बच्चा कति धेरै आउँदैछ।
अनि त्यो फस्टाको उयो हेर्नु न, त्यो चाहिँ कस्तो खतरा गरे। यो फुल जिरेनियम कति मजाले फुलाउनुहुन्छ बहिनी।
साना फर्किन।
यही पनि यत्रो छ। हाम्रो छुनाकोमा अर्किड पनि फुलेको छ।
ओ हेर्नु प्यारोट।
सायु प्यारोट हौ, पल्लो घरमा प्यारोट छ। अनि यता झापातिर यो बोट भए पनि फुलाउन सकिँदैन हतपति। छुनाकोमा धेरै वर्ष भइसक्यो अनि यत्रो बढेर पनि फुलेको छ। सायु
तिम्रो नाम पनि परिचय पाऊँ।
खाऊ बनाना, यो कुन खाले बनाना? खाऊ न, खाऊ न।
नखाने।
यो फलफुल के पनि नखाने, खालि खालि भात खाएर हुन्छ।
तिम्रो नाम पनि
खाऊ न,
हिमाल जस्तै रहेछ।
म केलाइदिन्छु, खान्छ है साईले।
म नखाने, म नखाने, नखाने, नखाने,
खाऊ न छोरा। ए कोमाले यहाँनिर यत्रो दिनुभएको छ, खाऊ छोरा, खाऊ न एउटा।
म नखाने।
साथीहरू, हामी अहिले बेगोनिया कटेजमा छौँ। आज म बिहानैबाट हल्का बिसन्चो थिएँ, अनि अब दिउँसो अब बाहिरी काम धेरै थियो, हिँड्न लागेको, एक्कासी चक्कर लागेर बिरामी भएको साथीहरू यस्तो गाह्रो पऱ्यो, बाँच्दिनँ होला भन्ने थियो कि। अनि औषधि खाएँ, अनि औषधि खाएर आराम गरेर अनि अहिले चाहिँ दुखाइहरू केही छैन, तर कमजोरी एकदम विकनेस बढेर कस्तो भइरहेको छ साथीहरू। अनि छुनाकोबाट सब्जीहरू ल्याएर आयौँ अऱ्यौँ। अनि हल्का कामहरू गरेर म चाहिँ यतिकै आराम गरिराखेको छु। लोचनले खाजा बनाउनु हुँदैछ साथीहरू। अनि खाजा खाने अनि आफ्नो रेगुलर ड्युटी गर्ने साथीहरू। यस्तै छ। आज त भिडियो बनाउँदिनँ गर्दिनँ भनेर बसिरहेको थिएँ। अनि एक्कासी त्यो दुखाइहरू सबै हरायो कि, अनि कस्तो जागर चल्यो। अनि अहिले मलाई केही दुखेको छैन, अनि सिर्फ त्यो कमजोरीपना त्यही मात्रै छ क्या। अनि टाउको दुख्नु अनि यो दुखाइ भनेको अति नराम्रो रोग हो क्या। रोगै पनि लागेको होइन, तर म खै के के नमिल्दाखेरि एकदम साह्रो हुन्छ क्या साथीहरू। पोहोरको साल पनि साह्रै बिराम भएर अनि त्यस्तै हुन्छु भनेर कस्तो डर लागिरहेको थियो। अनि फेरि बिराम हुँदा दुखाइ हुँदा नि साथीहरू एकहोरो सोच्यो भने कस्तो काम्नु थालेर त्यो उयो हुन्छु क्या, डर लाग्न थाल्छ। अनि त्यतिकै झन् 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 गाह्रो बिरामले चेप्ने हो। अनि आफूलाई कतिको म स्ट्रङ छु, यस्तोले केही गर्दैन भनेर अनि खानेकुराहरू पनि खाने अनि आराम, एकदम आराम चाहिन्छ क्या साथीहरू। आराम त मेरो लाइफमा कुनै उमै छैन क्या, आराम गर्ने बानी नै छैन। अनि सो अति भएर पनि होला काम पनि अब गरिन्छ। अनि यस्तो व्यस्त भइन्छ, बिहान उठेदेखि बेलुकीसम्मै व्यस्त। अनि अब चाहिँ सुत्ने आराम गर्नु भनेको बिराम हुँदा मात्रै हो। अनि सानोतिनो रुघा मार्गीलाई पनि म केही जस्तो लाग्दैन क्या, त्यतिकै पचाउने मान्छे। तर यसरी त्यो आँखै नदेख्ने गरी चक्कर लाग्ने, टाउको यस्तो त्यो थिचेको जस्तो छप्पै हुन्छ क्या। अनि यस्तो गाह्रो पर्छ साथीहरू। अनि यतिको निको भएँ 2-4 घन्टामै, अनि खुसी छु। अनि यस्तै छ आजलाई यति नै साथीहरू। फेरि पनि नेक्स्ट डे नेक्स्ट भिडियो लिएर आउनेछु, नयाँ नयाँ राम्रो राम्रो भिडियो बनाउने कोसिस गर्नेछु। यसरी नै माया साथ सपोर्ट दिनुहोला। प्रवीणा राई धेकुनिया च्यानललाई। मेरो जिब्रो पनि लागिरहेको छैन। अनि अब खाजा खाने अनि आफ्नो ड्युटी गर्छु साथीहरू। आजलाई यति नै, बाई बाई।